नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी हात्ती महोत्सवका विषयमा कुराकानी गर्नेछौँ। 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव हालै मात्र सम्पन्न भएको छ। महोत्सवमा हात्तीको पेनाल्टी सुटआउटदेखि हात्तीको वनभोज कार्यक्रम पनि आयोजना गरियो। प्रस्तुत छ यो भिडियो सामग्री। एउटा हात्तीले गोल हान्ने र अर्को हात्तीले त्यही बल रोक्ने प्रयास सुरु भयो। केही बेरमा लक्ष्मीकली हात्तीले पहिलो गोल हानेपछि दर्शकहरूबाट हुटिङ आयो। हात्तीहरू बीचको पेनाल्टी सुटआउट प्रतियोगिताले मैदानको रौनकता झन बढ्यो। दर्शकहरूको उत्साहजनक उपस्थिति अनि मानिसले झैँ गरी हात्तीले फुटबल खेलेको दृश्यले सबैको मन जित्यो। चितवनको सौराहा स्थित बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको मैदान 3 दिनसम्म गुन्जायमान रह्यो। यो अवसर थियो 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082को।
विश्वमा एउटै महोत्सवको नाम हो यो। पचासौँ हात्ती र सयौँ झाँकीहरू, आदिवासी जनजाति सबैको झाँकीसहितको र्याली हुन्छ यहाँ। मुख्य कुरा त्यो र्यालीमा हात्ती आफैले पनि इन्टरटेनमेन्ट गरेर देख्छौँ हामी, हिजो देख्यौँ होला होइन, हिजोको र्याली थियो। त्यो सबभन्दा एउटा इम्पोर्टेन्ट पार्ट हो। यो विश्वमा खै हुँदैन, देख्दा सामान्य लाग्छ। यो वर्षमा फुटबल पेनाल्टीको रूप दिएर कम्पिटिसन गराइरहेछौँ, एकदम हात्तीले इन्जोय गरिरहेको।
महोत्सवको अर्को आकर्षण हो हात्ती सुन्दरी प्रतियोगिता। शरीरमा आकर्षक फुलबुट्टा अनि पिठ्यौमा नेपालको झण्डा सहितको रातो कपडा, टाउकोमा नेपालको झण्डासँगै फूल र घाँटीमा पहेँलो माला पहिरेकी हात्ती हुन् पुनमकली। ल्यान्डमार्क होटेल पोखराको प्रतिनिधित्व गर्दै हात्ती सुन्दरी प्रतियोगितामा सहभागी भएकी पुनमकलीले यस वर्षको हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जितिन्। 40 वर्षकी पुनमकली अन्य 4 हात्तीलाई पछि पार्दै उपाधि जित्न सफल भइन्। यस महोत्सवको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले गरे। उद्घाटन सत्रमा संरक्षण र मानवीय भूमिकाबारे वक्ताहरूले आआफ्ना धारणा राखे।
सौराको हात्ती महोत्सव हेर्न आएको छ। बाघको संरक्षण पनि हामीले गर्ने हो, घडियाल गोरीको संरक्षण पनि हामीले नै गर्ने हो। मानव रहे मानव सभ्यतासँग प्रकृतिलाई जोगाउने पनि हाम्रै काम हो। त्यसकारणले यसलाई अन्यथा लिन हुँदैन। हामीले यो धरतीको रक्षा गर्नु, जमिन, जङ्गल अनिखेरि त्यसपछि जल, यो तिनवटा कुरा मानव सभ्यतासँग जोडिएर आएको कुरा हो। यसको प्रबन्धन गर्ने, पानीको जलको रक्षा गर्ने, जलवायु परिवर्तनलाई व्यवस्थित गर्ने र प्राणीलाई जनावरलाई पनि सँगसँगै रक्षा गर्ने र प्रकृतिसँग रमाउने मानव सभ्यताको एउटा सुन्दर पक्ष छ।
हात्ती के हो, हात्तीले हाम्रो कसरी पहिचान दिएको छ र सौराहामा भएको हात्ती आज विश्वका धेरै पर्यटकहरू यहाँ आएर हात्तीको बारेमा बुझ्ने, जान्ने र अध्ययन गर्ने गरी आउनुहुन्छ र आज हात्ती बिनाको सौराहा हामी परिकल्पना पनि गर्न सक्दैनौँ।
सोनपुरको मेलामा चाहिँ वर्ल्डको सबभन्दा ठुलो एनिमल फेयरमा हाम्रो आसामको हात्ती आएर नुहाइदिएन भने चाहिँ इनोगुरेसन हुने थिएन। त्यसमा हाम्रो नेपाल, बिहार, बङ्गाल, असम सबै कम्युनिटिजको त्यसमा हाम्रो सहभागी त्यति बेला थिए। र यो हात्ती सम्पर्क बोल्दाखेरि चाहिँ तपाईँहरूले अलिकति सानो पाराले अलिक सम्झिदिनु पर्यो कि हात्तीको चर्चा चाहिँ त्यति सजिलो चर्चा होइन।
महोत्सव अवधिभर हात्तीसँग जोडिएका विविध क्रियाकलापहरू सञ्चालन भए। गणेश भगवानका रूपमा हात्तीको पूजा गरियो। यसबीचमा हात्ती र मानवबीचको सम्बन्ध, हात्ती पालनमा देखिएका चुनौती र हात्ती महोत्सवले समग्र देशकै पर्यटनमा खेलिरहेको भूमिकाबारे चर्चा भयो। महोत्सवमा निजी हात्तीको लागि चरनको व्यवस्था गरिनुपर्ने माग जोरदारसँग उठ्यो।
छरिएर रहेका हात्तीहरूलाई एकत्रित वासस्थान सहित निकुञ्जभित्र रहेका जुन बाढीले नष्ट हुने, डढेलो लाग्दाखेरि नष्ट हुने घाँसहरू हाम्रा यी हात्तीहरूले खान पाउनुपर्छ।
निकुञ्जमा भएको घाँसे मैदानबाट उपयुक्त तरिकाले चाहिँ हात्तीलाई घाँस उपलब्ध गराउने कुरामा प्राविधिक हिसाबमा धेरै ठुलो समस्या केही पनि छैन। तर अहिले नीतिगत व्यवस्थाको कुरा गर्दा हाम्रो जुन चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र नियमावलीमा यो खालको प्रावधान नभएको कारणले गर्दा के कसरी व्यवस्थित गर्ने भन्ने कुरामा मात्रै यो टुङ्ग्याउनु पर्ने विषय भएको भएर अहिले पनि यो विषयमा छलफल भइरहेको छ, विभागमा छलफल भइरहेको छ। मलाई चाहिँ विश्वास छ यो धेरै छिटो नै, अब धेरै समय लाग्छ भन्ने लाग्दैन, धेरै छिटो नै यो विषयमा सम्बोधन भएर आयो भने हामीले पक्कै पनि चाहिँ यहाँ सौराहामा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने हात्तीलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ घाँसको व्यवस्था गर्न सकिनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
महोत्सवकै अवसरमा दिनहुँ जसो पर्यटकलाई बोकेर जंगलका विभिन्न गोरेटोहरूमा व्यस्त हुने सौराहाका हात्तीहरू पुस 13 गतेका दिन भने वनभोजमा सामेल भए। हात्तीलाई मनपर्ने केरा, उखु, स्याउ, सुन्तला, खरबुजा लगायतका खानेकुराहरू वनभोजमा थिए। वनभोजमा सहभागी हात्तीहरू मिठो स्वादमा रमाएको अनुभूति गर्न सकिन्थ्यो। वनभोजमा 35वटा निजी हात्ती सहभागी थिए। महोत्सवमा हात्तीको स्वास्थ्य शिविर समेत गरियो। शिविरमा हात्तीलाई जुका र पाचन शक्ति बढाउने औषधि खुवाइयो भने नङ सफा र मिलाउने काम गरियो।
हात्तीको बारेमा सबै कुरा थाहा नहुने भने दर्शकहरूलाई पनि हात्तीको कसरी हामीले केयर गरिन्छ, हात्तीको नङ कसरी काटिन्छ, त्यसपछि हात्तीलाई जुगाको औषधि कसरी खुवाइन्छ भन्ने कुरा उहाँहरूलाई जानकारी छैन। एउटा चाहिँ यो हात्तीको स्याहार सुसार सँगसँगै मान्छेहरूलाई जो चाहिँ कन्जर्भेसन एजुकेसनको रूपमा दिनलाई पनि हामीले यसरी चाहिँ हात्तीको स्वास्थ्य शिविर चाहिँ यो महोत्सवको बेलामा गरिरहेको छौँ।
महोत्सवका अवसरमा पर्यटन प्रवर्धन गर्ने विविध क्रियाकलापहरू सञ्चालन भए, जसमध्ये राप्ती नदीमा डुङ्गा दौड प्रतियोगिता पनि एउटा हो। डुङ्गा दौडमा कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको डुङ्गा प्रथम भयो। यस प्रतियोगितामा 6वटा टोलीले प्रतिस्पर्धा गरेका थिए। 2082 पुस 11 देखि सुरु भएको 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव पुस 13 गते सम्पन्न भएको थियो। महोत्सव क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको सहआयोजना र रत्ननगर नगरपालिकाको संरक्षकत्वमा सञ्चालन भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज तथा सौराहा क्षेत्रको पर्यटन प्रवर्धन, मानव र वन्यजन्तु बीचको सहअस्तित्व, संरक्षण चेतना र दिगो पर्यटन विकास महोत्सवको मुख्य उद्देश्य हो।
यहाँ आएका पाहुनाहरूलाई बसाइ लम्ब्याउने र अरू चाहिँ पाहुनाहरूलाई पनि नेपालमा एट्र्याक्सन आउने चाहिँ एउटा वातावरण सिर्जना गर्ने, जसले गर्दा नयाँ वर्ष मनाउन नेपालमा ती पाहुनाहरू आउन् र यहाँको चाहिँ पर्यटन व्यवसाय चलायमान होस् भन्ने उद्देश्यले सुरु गरिएको कार्यक्रम हो यो।
हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी कली प्रथम भइन्। कसरा पर्यटन व्यवसाय सङ्घकी लक्ष्मी कलीले प्रतियोगितामा कुल 12 गोल गर्दै प्रथम स्थान हासिल गरिन्। प्रतियोगितामा उनले 7 पेनाल्टी जोगाउन सफल भएकी थिइन्। 6वटा हात्ती सहभागी प्रतियोगिता महोत्सवकै सबैभन्दा धेरै रुचाइएको विधा थियो। विभिन्न विधाहरूमध्ये महोत्सव अवधिभर तिनै दिन हात्ती पेनाल्टी सुटआउट प्रतियोगिता राखिएको थियो। अजङ्गको हात्तीले मान्छेले झैँ गोलपोस्ट ताकेर फुटबल सुट गर्दा पर्यटकहरू लालायित भए। हात्ती पेनाल्टी प्रतियोगिता नै अधिकांश दर्शकका लागि रोचक बन्यो।
किन रमाइलो लाग्यो, अहिले फर्स्टमा आयो, पहिलोचोटि आयो, रमाइलो लाग्यो हजुर। सबै थोक मान्छे हात्ती पहिला त हात्ती नै देखेको थिएन, हात्ती नै रमाइलो लाग्यो, सब देखेको थिएन। मोबाइलहरूमा टिभीमा त देखेको थियो, यस्तो देखेको थिएन क्या। डाँडा पाखा मान्छेलाई त अचम्मै लाग्यो नि, रमाइलो अनौठो लाग्यो क्या।
हात्ती हेर्नलाई हिजो नाइटमै आउनु भएको।
रमाइलो उल्का रमाइलो नि, अलिअलि होइन भव्य, बवाल बवाल बवाल।
हामी चाहिँ शैक्षिक भ्रमणमा आएको थियौँ कलेजबाट। यहाँ जङ्गल सफारी गर्ने भन्दै आयौँ, आउँदाखेरि हात्ती महोत्सव लागिरहेको रहेछ, हेरिरहेको छौँ, अचम्म लागिरहेछ हामीलाई पनि।
महोत्सव उद्घाटनको पूर्व सन्ध्यामा शोभायात्रा र्याली निकालिएको थियो। र्यालीमा विभिन्न वेशभूषा झल्किने सांस्कृतिक झाँकीहरूको विशेष प्रदर्शन रह्यो। यी लोभलाग्दा झाँकीहरू हेर्दा लाग्थ्यो नेपाल बहुसांस्कृतिक भूमिको उद्गम थलो हो। सौराहाको मुख्य बजार हुँदै निकालिएको शोभायात्रामा यहाँका 35 भन्दा बढी निजी हात्तीहरूको पनि सहभागिता थियो। यो र्यालीले सौराहा पर्यटनको उत्कृष्ट गन्तव्य हो भन्ने सन्देश दिइरहेको थियो।
टुरिज्म एउटा यस्तो क्याटेगोरी हो जसले ग्रिन टुरिज्म र रेस्पोन्सिबल बिहेभियर प्रमोट गर्छ र त्यो आजका दिनमा हामीलाई चाहिएको छ। रिजेनेरेटिभ टुरिज्मको कुरा गरिरहेछौँ हामीले संसारभरि। नेपालले त्यसमा पनि एउटा राम्रोसँग त्यसलाई अपनत्व लिएर अगाडि बढ्ने धारणा साथ हामी अगाडि बढिरहेछौँ।
पर्यटकीय नगरी सौराहालाई हात्तीको राजधानी पनि भन्ने गरिन्छ। 19औं संस्करणमा आइपुग्दा चितवन हात्ती तथा पर्यटन महोत्सव चितवनको पर्यायका रूपमा विकास भएको छ। फरक खालको कार्यक्रम हात्ती महोत्सव नेपालमा सौराहामा मात्रै देख्न पाइन्छ।
हात्ती महोत्सव चाहिँ अब वर्षमा एकपटक हुन्छ, हाम्रो यो फिक्स क्यालेन्डर पनि हो होइन। त्यसो भएको भएर पाहुनाहरूले यो फिक्स क्यालेन्डर हो, यो बेलामा चाहिँ हामी सौराहामा यो कार्यक्रम हुन्छ, त्यहाँ गएर चाहिँ इन्जोय गर्नुपर्छ, छुट्टी मनाउनुपर्छ भनेर यो अहिले त आन्तरिक रूपमा पनि अब टुरिस्टहरूको चाहिँ बढ्दो भयो।
यस्ता कार्यक्रमहरू गरे बापत यहाँ पर्यटकहरू आउँछ, आन्तरिक, सार्क अथवा बाह्य, यो दुई थरी पर्यटकहरू आउँदै गर्दा यिनीहरूबाट चाहिँ राजस्व जुन चाहिँ क्याटेगोरी पनि छ नेपाली, सार्क कन्ट्री र त्यसपछि फरेनर भनेर, अब यिनीहरूको राजस्व त नेपाल सरकारलाई जाने हो।
विगतमा क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको समयमा विदेशी पर्यटक नआउँदा र आएका पर्यटक फर्किँदा सौराहा सुनसान हुन्थ्यो। यस समयमा पर्यटकीय गतिविधि चलायमान गराउनका लागि विक्रमसम्म 2055 सालमा हात्ती क्याराभान र अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिता आयोजना गरिएको थियो। कार्यक्रमले केही वर्षमै अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति कमायो। पछिल्ला समयमा पशु अधिकारका कुरा उठेपछि अझै हात्तीमैत्री कार्यक्रम कसरी आयोजना गर्न सकिन्छ भनेर चिन्तन मनन हुँदै परिमार्जित रूपमा हात्ती महोत्सव आयोजना भइरहेको छ।
यो हाम्रो हात्ती तथा पर्यटन महोत्सवको बिचमा यदि कसैले पनि नेगेटिभ धारणा कसैले बनाउनु भएको छ भने कृपया यहाँ आएर यो अवलोकन गर्नुहोस्, हेर्नुहोस्, त्यसपछि धारणा बनाउनुहोस्। बाहिर बसेर सुनेको भरमा धारणा नबनाइदिनु होला।
हात्तीको विषयमा जोडिएका जति पनि इस्युहरू छन् ती इस्युहरूलाई पनि कसरी विवादरहित बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले थप छलफल गर्नेछौँ। हात्तीले घाँस खान पाउने कुरा पनि गऱ्यौँ, राष्ट्रिय निकुञ्जका इस्युहरू पनि हामीले सुन्यौँ र केही विषयहरूलाई चाहिँ आउने दिनमा सम्बोधन गर्दै त्यसलाई व्यवस्थापन गर्दै सहजीकरण गर्दै लानुपर्नेछ।
सौराहाका हात्तीका गतिविधिले वन्यजन्तु पर्यटनमा ठूलो योगदान पुगेको छ। हात्ती बिना वन्यजन्तु पर्यटन असम्भव जस्तै हुन्छ। संरक्षण क्षेत्रमा समेत हात्तीको भूमिका महत्त्वपूर्ण छ। बाघ, गैंडा जस्ता वन्यजन्तुको उपचारदेखि उद्धारमा समेत हात्तीको प्रयोग गर्नुपर्छ।
मैले जुन चामल चाहिँ कुटेर धान कुटेर भात खान्छु, मेरो हात्तीले त्यही खाने हो, मै सरह खान्छ।
अनि अब चाहिँ हामी हाम्रो हात्तीलाई चाहिँ यति पाथी उति पाथी भन्दैन, जति खान्छ उसलाई खान देऊ भन्छ। त्यस कारण हाम्रो हात्तीसँग एकदमै लगाव छ, माया छ। अब हात्ती चाहिँ हाम्रो यो चितवनको पर्यटनको चाहिँ एउटा ठुलो गहना हो। हात्ती बिनाको यो वाइल्ड लाइफ टुरिज्म सम्भावना छैन।
14 वर्षदेखि यो वन्यजन्तु उपचार उद्धारको कार्यमा संलग्न छु। अब हामीले हात्ती बिना चाहिँ यो जुन हाम्रो जङ्गलको कन्डिसन छ, हाम्रो निकुञ्जको टोपोग्राफी छ, त्यो आधारमा चाहिँ बिना हात्ती चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ। एउटा बाघलाई उद्धार गर्नु पर्यो, त्यसपछि एउटा गैँडा उद्धार गर्नु पर्यो, गैँडालाई उपचार गर्नु पर्यो भने त्यो चाहिँ बिना हात्ती चाहिँ हाम्रो त्यो सोच्न पनि सक्दैनौँ।
नेपालमा करिब 400को हाराहारीमा हात्ती रहेको अनुमान छ। तीमध्ये चितवनमा मात्रै सरकारी स्वामित्वमा 60वटा र निजी स्तरमा 45वटा हात्ती रहेका छन्। घरपालुवा हात्तीको रेखदेखमा माहुतेहरू खटिन्छन्। हात्तीले माहुतेको निर्देशन अनुसार कार्य गर्दछन्। यसरी पालिएका हात्तीले एकातिर उनीहरूको जीविकोपार्जनमा प्रत्यक्ष सहयोग पुगेको छ भने अर्कोतिर समग्र देशकै पर्यटनमा फाइदा पुगेको छ।
समुदायलाई पनि फाइदा हुने, गाडीलाई फाइदा हुने, होटेलको स्टाफलाई फाइदा हुने, साउजीलाई फाइदा हुने, हामीले हाम्रो रोजगार पनि चल्ने। जस्तो एउटा हात्तीमा दुईवटा माहुते हुन्छ, अब 40-42 वटा हात्ती छ भने 84जना मान्छे, 84जना मान्छेको बालबच्चा त पाले। अब यो चिज भएन भने 84 जनाको बालबच्चा कहाँ जान्छ?
म चाहिँ विगत 31 वर्षदेखि हात्तीमा काम गरिरहेको छु। हात्तीहरूलाई चाहिँ अब माहुतले कसरी उसलाई स्याहार सुसार गरिरहेको छ त्यही उसमा भर पर्ने कुरा हो। उसलाई अब टाइममा खाना, टाइममा पानी, टाइममा सुत्न पाएन भने उसको व्यवहारमा अलिकति डिफ्रेन्ट आउँछ। उसको टाइम टेबल मिलाएर उसलाई खानेकुराहरूको टाइम टेबल काम गराउने सबै मिलायो भने चाहिँ माहुत र हात्तीको सम्बन्ध एकदमै राम्रो हुन्छ। माहुतेले हरेक भनेको मान्छ, उसले मान्ने गर्छ। यदि उसलाई खानपिनमा उसको बस्ने ठाउँदेखि लिएर काम गराउने तरिकाहरू मिलेन भने चाहिँ त्यो बेला चाहिँ अलिकति दुःख दिने काम गर्छ हात्तीले चाहिँ।
विश्वमा पाइने दुई प्रजातिका एसियाली र अफ्रिकन मध्ये एसियाली हात्ती नेपाल, भारत, भुटान लगायत 13वटा देशमा पाइन्छ। एसियन हात्तीको कुल सङ्ख्या करिब 50,000 रहेको छ। हात्तीहरू विभिन्न कारणले सङ्कटमा छन्। विश्व संरक्षण सङ्घले हात्तीलाई सङ्कटापन्न सूचीमा राखेको छ। नेपालले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत हात्तीलाई अनुसूची 1 मा राखी संरक्षणमा विशेष ध्यान दिँदै आएको छ।
चितवन राष्ट्रिय निकुञ्जले यो दुर्लभ र महत्त्वपूर्ण वन्यजन्तु, त्यसमा पनि साइटिस महासन्धि अन्तर्गतको अनुसूचीमा सूचीकृत एउटा विशेष चाहिँ प्रजातिको यो हात्तीको विषयमा चाहिँ कस्तो छ भने यो जुन जङ्गली हात्तीको संरक्षणको कुरा एकातिर छ भने सँगैसँगै निजी हात्ती र घरपालुवा हात्तीको व्यवस्थापनको विषय अर्कोतिर छ।
सौराहामा हाल साना ठुला गरी करिब 130वटा होटलहरू सञ्चालनमा छन्। पर्यापर्यटनमा आधारित व्यवसायका कारण यहाँको आर्थिक गतिविधि चलायमान भइरहेको छ। स्थानीय उत्पादनले बजार पाएको छ। हजारौंको सङ्ख्यामा रोजगारीका अवसर सिर्जना भएका छन्। समग्रमा देशकै राजस्व बढाउनमा मद्दत पुगेको छ। यसले व्यवसायमा उत्साह मात्र थपेको छैन, जैविक विविधताको संरक्षणबाट समृद्धि सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। सौराहामा सम्पन्न भएको 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव जैविक विविधता संरक्षण र वन्यजन्तु पर्यटनको उत्कृष्ट नमुना हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।